ल हेर्नुहोस्, अर्को क्वेसन 8 को बी नम्बर। 8 को बी नम्बरमा भनिरहेछ find the equation of perpendicular bisector of a triangle having vertices A, B and C with the coordinate दिएको छ। क्वेसनले भनिरहेछ एउटा ट्रायंगल छ एबिसी, त्यसको कोअर्डिनेट भर्टिसेसको कोअर्डिनेटहरू दिएको छ र यसको के गर्नु छ, equation of perpendicular bisectors find गर्नु छ। त हेर्नुहोस्, पहिला एउटा ट्रायंगल बनाउने, यो भयो हाम्रो ट्रायंगल, यो भयो ए पोइन्ट, यो भयो बी पोइन्ट र यो भयो सी पोइन्ट। ए को कोअर्डिनेट कति छ 8, -10, बी को कोअर्डिनेट हो 7, -3 र सी को कोअर्डिनेट छ 0, -4। भनिरहेको छ यो ट्रायंगल छ र यसको परपेन्डिकुलर बाइसेक्टर्सको इक्वेसन फाइन्ड गर। त पहिला हामीलाई बुझ्नु पर्यो कि परपेन्डिकुलर बाइसेक्टर्स केलाई भनिन्छ ट्रायंगलको केसमा। लाइनको केसमा त ठिक थियो, आधी आधीमा डिभाइड गरेर परपेन्डिकुलरी पास भएन लाइनलाई परपेन्डिकुलर बाइसेक्टर भनिन्थ्यो। यहाँ पनि सेम कुरो छ, हरेक साइडको मतलब ट्रायंगलको तिनटै साइडको अलग अलग परपेन्डिकुलर बाइसेक्टर हुन्छ। जरुरी छैन कि तिनटै परपेन्डिकुलर बाइसेक्टर ट्रायंगलको भित्र नै इन्टरसेक्ट गरोस्, बाहिर पनि गर्न सक्छ, तर एउटै पोइन्टमा तिनटै इन्टरसेक्ट गर्छ। हेर्नुहोस्, यो जुन एबी लाइन छ, एबी लाइनको मिड पोइन्ट निकाल्ने, एबी साइडको भनेपछि यहाँ आयो, मानिलिनुहोस् यो आधी पार्ट यो आधी पार्ट, अब यहाँबाट परपेन्डिकुलर पास हुने, परपेन्डिकुलर भनेपछि यहाँ 90 डिग्रीको एङ्गल बनाउने, यहाँ 90 डिग्रीको एङ्गल, यसरी पास हुने एउटा लाइन हुन्छ। यो लाइनलाई perpendicular bisector of AB side भनिन्छ। जस्तै यहाँ पनि हुन्छ, एसीको बिचमा यहाँ होला, यसलाई पनि बिचमा होला र परपेन्डिकुलरी पास भइरहेको होला यसरी, यो पनि 90 डिग्रीको एङ्गल बनाउँछ। जस्तै बी र सीको बिचमा पनि एउटा लाइन हुन्छ, यो यसको पनि मिडलबाट पास हुन्छ र यसरी परपेन्डिकुलर बनाउँछ। त यो तिनटै भयो परपेन्डिकुलर बाइसेक्टर्स। अब हामीलाई भनिरहेछ यिनीहरूको इक्वेसन फाइन्ड गर्नु। त हामीलाई त पहिला थाहा हुनु पर्यो कि इक्वेसन फाइन्ड गर्नको लागि कुनै पनि लाइनको एउटा पोइन्ट र अर्को यस लाइनको स्लोप थाहा हुनु पर्यो। यो केसमा हेर्नुहोस्, एबी छ, एबीको मिड पोइन्ट निकाल्न सकिन्छ यहाँ, र यो मिड पोइन्ट निस्क्यो, एबीको स्लोप पनि निकाल्न सकिन्छ, यसको स्लोप पनि आइहाल्छ र यसको इक्वेसन निकालिदिने। हेर्ने, यहाँ लेख्ने गिभन पोइन्ट गिभ ए, यहाँ लेख्ने A 8, -10, B 7, -3 and C 0, -4 are the vertices of triangle ABC। Let यो पोइन्टलाई मैले बनाइरहेको छु D, यो पोइन्टलाई बनाइरहेको छु E र यो पोइन्टलाई बनाइरहेको छु E। Let D, E and F be the midpoints of sides AB, BC and AC respectively. यति गरेपछि अब हेर्नुहोस्, अब हामीलाई लेख्ने coordinate of AB, coordinate of point D, D पोइन्टको coordinate कति भइहाल्छ हेर्नुहोस् त, मिड पोइन्ट हो त यहाँ भइहाल्छ हेर्नुहोस् x1 plus x2 by 2 comma y1 plus y2 by 2। यसको कोअर्डिनेट के आयो हेर्नुहोस्, 8 7 15 बाई 2 र यो हेर्नुहोस् -10 र -3 -13 बाई 2 y coordinate पनि आयो, यसको आयो। त्यस्तै यहाँ लेख्ने कोअर्डिनेट अफ, यहाँ यस हुँदैन, कोअर्डिनेट अफ पोइन्ट ई, ई पोइन्टको कोअर्डिनेट निकाल्ने। ई पोइन्टको कोअर्डिनेट निकाल्नको लागि यो दुइटैको सम बाई 2, 7 प्लस 0 बाई 2, अर्को भइहाल्छ -3 प्लस -4 बाई 2। त यो भयो 7 by 2 comma -7 by 2। अर्को हो coordinate of point F। F पोइन्टको coordinate के भइहाल्छ? 8 plus 0, 8 plus 0 by 2। अर्को -10 plus -4 by 2। यो भयो 4 र यो -14 बाई 2 भनेपछि -7 आयो। अर्को निकाल आएर slope of AB is equal to slope, AB को स्लोप के भइहाल्छ? एबी को स्लोप भइहाल्छ y2 minus y1, यानि कि -10 minus -3 by x2 minus y x2 भनेपछि कति भयो? y2 यो हो, y2 comma x2 comma y2, x2 comma y2। त यो भइहाल्छ x1 comma y1। त हेर्नुहोस्, y2 minus y1 by x2, x2 को ठाउँमा 8 माइनस x1 को ठाउँमा 7। यसलाई सोल्भ गरेपछि -10 र -3 माइनस यो प्लस भइहाल्छ। त यो भयो कति? 7 minus 7 by 1, minus 7 by 1 is equal to -7। त्यस्तै निकाल्ने स्लोप अफ बिसी। बिसीको स्लोप के भइहाल्छ? बिसीको स्लोपको लागि -4 प्लस यहाँ minus -3 y2 minus y1, यसलाई बनाएको छु यसरी, र बाई 0 माइनस 7। त हेर्नुहोस्, -4 प्लस 3 कति भयो? -1, तल भयो -7 is equal to 1 by 7। अर्को निकाल्ने स्लोप, यो हेर न, ल हेर्नुहोस्, स्लोप अफ एसी, एसीको स्लोप निकाल। एसीको स्लोपको लागि यहाँ हेर्नुहोस्, यो भयो कोअर्डिनेट, यो ए को र यो सी को। त यहाँ लेख्ने y2, y2 भनेपछि केलाई मान्ने? एलाई मानिरहेको छु। त यहाँ भइहाल्छ, हेर्नुहोस्, यहाँ लेख्न सकिन्छ -10 minus -4 by यहाँ y2, त x2, x2 भनेपछि 8 माइनस 0। त हेर्नुहोस्, माथि भयो कति? -6, तल भयो 8, यानि कि -3 बाई 4 आयो स्लोप। अब हेर्नुहोस्, पर्पेन्डिकुलर बाइसेक्टर्सको पोइन्ट आयो, एउटा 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 पोइन्ट आयो र अर्को यिनीहरूको स्लोप अहिले बाँकी छ। यिनीहरूको स्लोप निकाल्नको लागि यिनीहरूसँग पर्पेन्डिकुलर छ यो। त यहाँ हेर्नुहोस्, अब लेख्ने, यहाँ लेख्ने now slope of perpendicular bisector of AB, M1 बनाइदेऊ यसलाई, is equal to कुनसँग एबी को स्लोप के हुन्छ यहाँ? यससँग पर्पेन्डिकुलर, यो एबी साइडको बाइसेक्टरको स्लोप योसँग पर्पेन्डिकुलर, यानि कि M1 बनायो भने यो त भइहाल्छ। ल यसलाई पहिला लेट गरिदेऊ। यहाँ म लेखिरहेको छु, let the slope of perpendicular bisectors of AB, BC and AC be M1, M2 and M3 respectively. अब यहाँ लेख्ने we have AB को स्लोप कति छ हेर्नुहोस्, यहाँ AB को स्लोप, BC को स्लोप र AC को स्लोप, यो तिनटैसँग योसँग M1 multiply हुन्छ, योसँग M2 र योसँग M3, र तिनटैको प्रोडक्ट कति आउँछ? -1। त we have यहाँ लेखेपछि AB को स्लोप कति थियो? AB को स्लोप छ -7, त यहाँ -7 into m1 is equal to -1 हुन्छ। यहाँ लेख्नुहोस् -7 वाला भयो। अब बिसीको स्लोप के छ? बिसीको स्लोप छ 1/7, 1/7 into m2 is equal to -1। र अर्को छ तपाईँको -3/4, एसीको -3/4 into m3 is equal to -1। अब यहाँबाट एम वानको भ्यालु निकाल्दाखेरि के भयो? एम वानको भ्यालु आयो तपाईँलाई 1/7। यहाँबाट एम टूको भ्यालु निकाल्दाखेरि -7 र यहाँबाट एम थ्रीको भ्यालु निकाल्दाखेरि 4/3। तिनटैको स्लोप आयो। ल अब लेख्ने equation of perpendicular bisector of AB is given by y minus y1 is equal to m1 x minus x2। ठिक छ। Y को ठाउँमा y, y1 को ठाउँमा हेर्नुहोस् पोइन्ट अफ AB कहाँ इन्टरसेक्ट गरेछ? Coordinate of mid point of D, डीमा D को कोअर्डिनेट के छ? 15/2 र -13/2। त यहाँ लेख्ने त्यही कुरो। y1 को ठाउँमा के लेख्नुपर्छ हामीलाई? -13/2, त -13/2। m1 को ठाउँमा कति लेख्ने? 1/7, x को x र यहाँ x1 हुन्छ, x2 गल्तीले लेखेको छु। x1 को ठाउँमा कति लेख्ने? 15/2। यसलाई सोल्भ गरेपछि एउटा इक्वेसन पाउँछ र त्यस्तै अर्कोको लागि पनि लेख्ने। यो आफै गर्नुहोला, अब यहाँ ठाउँ कम छ, त्यो यो त कतिचोटि गरेको कुरो हो, त्यसैले म अर्कोचोटि अर्कोमा गएँ। त्यस्तै लेख्ने equation of perpendicular bisector of BC is given by y minus y1, यहाँ लेख्ने m2 BC को ठाउँमा BC को पर्पेन्डिकुलर बाइसेक्टरको लागि यो र यो भयो। त्यस्तै त्यहाँबाट कोअर्डिनेट हेर्ने र BC को मिड पोइन्ट के छ? ई को ठाउँको कोअर्डिनेट हेरेर यहाँ राख्ने, यो पनि भइहाल्छ। र तल लेख्ने equation of perpendicular bisector of AC is given by y minus y1 is equal to m3 लेख्ने यहाँ x minus x। तिनटैको ठाउँमा यो भ्यालु आफै राख्नु होला। एन्सर आएपछि hence this, this and this are the required equation of perpendicular bisector। यति भयो हाम्रो 8 नम्बरको लागि। यो अलिक गाह्रो क्वेसन छ, यस्तो सोध्दैन खासै, तर पनि यसको सोलुसन इजी नै छ। लामो छ अलि, त्यो अलग कुरो हो, तर हार्ड छैन। र हेर्नुहोस् अब 8 को सी नम्बर हेर्नुहोस्। 8 को सी नम्बरमा भनिरहेछ two opposite corner of a squares are this and this। दुईटा अपोजिट कर्नर दिएको छ र त्यसको कोअर्डिनेट दिएको छ हामीलाई। Find the equation of diagonals। डायगोनल्सको equation हेर्नुहोस्, एउटा डायगोनल भनिरहेको छैन, इक्वेसन्स अफ डायगोनल्स यानि कि दुइटै डायगोनलको इक्वेसन निकाल्नु। त पहिला त हामीलाई अपोजिट कर्नर अफ स्क्वायर दिएको छ, पहिला स्क्वायर बनाऊ यहाँ फिगरमा बुझ्नको लागि। फिगर कम्पल्सरी हुँदैन, तर यो बनाएपछि अलि इजी भइहाल्यो। हेर्नुहोस् यो स्क्वायर भयो, स्क्वायरको अपोजिट कर्नर्स, दुईटा अपोजिट कर्नर्सको कोअर्डिनेट दिएको छ। यसको कोअर्डिनेट के छ? 3, 6 र अर्को को छ 3, 2। ठिक छ, यो भयो डायगोनल्सको यानि स्क्वायरको अपोजिट कर्नर्स। अब एउटा डायगोनल त यो भयो, अर्को डायगोनल यो हुन्छ र स्क्वायरको डायगोनल इन्टरसेक्ट गर्छ भने पर्पेन्डिकुलर 90 डिग्रीको एङ्गल बनाउँछ। यो त्यसको केस भनिरहेको छ इक्वेसन्स फाइन्ड गर डायगोनल्सको र यो मिड पोइन्टमा इन्टरसेक्ट गर्छ, यो कुरा थाहा होला स्क्वायरको प्रोपर्टीमा। त हेर यसलाई म बनाइदिएँ ए, यसलाई बनाइदिएँ बी, यसलाई बनाइदिएँ सी, यो पोइन्टलाई भनिदिन्छु डी, र बिचको जुन पोइन्ट छ यसलाई म एम भनिदिइरहेको छु। ठिक छ। अब लेख्ने यहाँ पहिला हेर्नुहोस्, एबी को मिड पोइन्ट पहिला थाहा हुनु पर्यो, किनभने यो डायगोनल्सको इक्वेसन निकाल्नको लागि एउटा पासिङ पोइन्ट त यो भइहाल्छ या यो भइहाल्छ या बिचको पनि लिँदा भइहाल्छ। अर्को यसको स्लोप चाहियो र हेर्नुहोस् यो पोइन्ट ननिकालेपछि यो लाइनको त स्लोप निकालिहाल्छौँ हामी, किनभने यो पर्पेन्डिकुलर छ, तर यहाँ कुनै कोअर्डिनेट छैन यो लाइनमा, त्यसैले यो कोअर्डिनेट निकाल्नुपर्छ। त पहिला निकाल्ने, हेर्नुहोस् पहिला निकाल्ने के स्लोप अफ, पहिला लेख्न गिभेन लेख, given A 3, 6 and C 3, 2 are the two opposite corners of a square ABCD, ABCD को स्क्वायर को अपोजिट कर्नर्सहरू हुन्। एन्ड लेख्ने M is the mid point of M is the intersection point of diagonal लेख पनि भइहाल्छ। AB M is the intersection point of diagonals, ठिक छ। ल अब के गर्ने, हामीलाई एम को कोअर्डिनेट निकाल्ने। यहाँ लेख coordinates of point M is, यो क्यापिटल एम हो, सानो एमले स्लोपलाई लेखिन्छ, क्यापिटल एम के भइहाल्छ हेर्नुहोस्, x2 plus x1 plus x2 यानि कि 3 प्लस 3 बाई 2, अर्को 2 प्लस 6 बाई 2, त यो त भयो 6 बाई 2, यो 3 भयो, अर्को 8 बाई 2 4 भयो, यानि कि मिड पोइन्ट आयो। अब लेख्ने यहाँ स्लोप अफ, हेरिरहेको छैन, स्लोप अफ के एबी एसी हो, डायगोनल एसी हो, यहाँ एसी छ। Slope of AC m1 is equal to के भइहाल्छ x2 y2 minus y1, ल y2 minus y1 by x2 minus x1। y2 को कोअर्डिनेट के छ हेर्नुहोस्, यसलाई y2 बनाइदिए सीलाई, त यो 2 माइनस 6 बाई 3 माइनस 3, तल 0 आयो, यानि कि यो भयो अनडिफाइन्ड। ल अर्को हेर, स्लोप अफ, यसलाई इन्फिनिटी पनि लेखिन्छ, तर यहाँको केसमा अनडिफाइन्ड या इन्फिनिटी भनेको सेम। स्लोप अफ अर्को हेर, अर्को के छ, अर्को डायगोनल के छ, यहाँ डिबी छ या बिडी छ या BD. Slope of BD m2 is equal to के भइहाल्छ, यसको स्लोपसँग पर्पेन्डिकुलर हो, किनभने यहाँ पर्पेन्डिकुलर साइन छ। त यो कुरा लेख्नुभन्दा राम्रो हो let the slope of BD be m2। अब यहाँ लेख्ने we have m1 into m2 is equal to -1। त m1 कति आएछ अनडिफाइन्ड, मतलब समथिङ अपन 0, यहाँ सोल्भ गरेपछि कति आएछ -4 बाई 0 आएछ, -4 by 0 into m2 is equal to -1। त m2 को स्लोप कति भइहाल्छ 0 भइहाल्छ। हेर्नुहोस् यो 0 उता जान्छ मल्टिप्लाई हुन्छ, यहाँको केसमा यसरी हो तर यसरी लेखिँदैन, अनडिफाइन्ड नै लेखिन्छ। त m2 भइहाल्छ 0, किनभने यो 0 यता गएर मल्टिप्लाई हुन्छ र 0सँग केही मल्टिप्लाई भयो भने 0। एउटाको स्लोप 0 छ, अर्कोको स्लोप अनडिफाइन्ड छ।
यदि पर्पेन्डिकुलर छ भने। हामीले डायगोनलको इक्वेसन्स फाइन्ड गर्नु छ। तर हेर्नु, अब लेख्ने now equation of एउटा एसी, यहाँ लेख्ने equation of AC is given by y minus y1 is equal to m time m2 times या m1 times। पहिला m1 लाई निकाल। एसी को स्लोप हो भने यसको स्लोप हामी m1 late गरेछौँ। यहाँ एसी को स्लोप भनेपछि m1 हो, त m1 late AC को स्लोपको लागि m1 x minus x1। त y को y, y1 को ठाउँमा हेर्नुहोस्, y1 र x1 को ठाउँमा एसी को लागि यो तिनटै पोइन्ट भने कुनै पोइन्टको कोअर्डिनेट राख्न सकिन्छ। म यो पोइन्टको कोअर्डिनेट राखिरहेको छु किनभने यो पोइन्टको कोअर्डिनेट यसमा पनि राख्न सक्छु र यसमा पनि राख्न सक्छु, ठिक छ। त यम पोइन्टको कोअर्डिनेट कति आएछ? 3, 4, यहीँ राखिरहेको छु 3, 4। त वाइ टूको ठाउँ एक्स वानको वाइ वानको ठाउँमा भयो 4, एम वान भनेपछि अनडिफाइन हो, अनडिफाइन भनेपछि अनडिफाइन नै रह्यो, -4/0 छ भने -4/0 र एक्सको एक्स माइनस एक्स वानको ठाउँमा 3, किनभने त्यो 3/4 कोअर्डिनेट आएको थियो। ल हेर्नुहोस्, अब यो सबै गयो 0, किनभने जिरोमा मल्टिप्लाई गर्छ 0, -4 x minus 3। हेर्नुहोस्, यो -4 यता आएपछि यो पनि 0, त एक्स माइनस जुन 3 छ यो is equal to 0, therefore x is equal to 3। यो हाम्रो इक्वेसन भयो एसीको लागि। अर्कोचोटि गर्ने equation of BD is given by y minus y1 is equal to m2 times x minus x1। Y1 को ठाउँमा 4, m2 को ठाउँमा 0, किनभने यसको अनडिफाइन छ भने यसको 0 हुन्छ, x minus x1 को ठाउँमा 3, यो टोटल भयो 0, y minus 4 is equal to 0 भयो, therefore y is equal to 4। तल लेख्ने हेन्स।